हेलो गाइज, यो छिल्लर बिल्लर पार्टीहरू के गर्दैछन्? आज सुनसान छ त हाम्रो घरमा।
माथिमा उभिएको छ बिट्टुको भाइको के हो?
ए छिल्लर पार्टी क्या कर रहा है रे बे?
बबुवा
बहिनी दादा त खाइसक्यो नि खाना। आज त दादा छिटो हुने भयो त। ला बहिनी त लास्टै हुने भयो आज।
छिटो खा त।
ला
आमाले खुवाइदिएको ल भयो भन्छ।
के काम लाग्यो
होइन छिटो खा न।
हेर्नुहोस् त गाइज, यो 14 वर्षको नातिलाई 80 वर्षको आमाले खुवाइरहनु भएको छ।
तपाईँ 40 वर्षको मान्छेलाई 50 वर्षको दिदीले खाना पकाउनु पर्छ भन्दै आफै पकाउनु पर्छ।
अलि आएर जवाफ कस्ता आएका छन् है।
म त आफै पकाएर खान्छु।
ठुलो मान्छेले बोलेपछि सानो मान्छेले बोल्नु हुँदैन भन्ने थाहा छ कि छैन?
मा त हुँदैन।
कसैले भातै नलिने हो। ओइ छिटो लिन।
बोलेपछि मेरो नाकको टुप्पैमा आउँछ।
बिट्टु पनि आएछ, भाइलाई लिनु आएको होला बिट्टु। हो हो बिट्टु।
छिटो खान बे,
अब
हँ
तिमीहरू किन आएर यहाँ?
स्कुल जानु पर्दैन, बिट्टुले माम खाएको छैन।
लौरो खान आएका तिमीहरू? लौरो ल्याएर आऊ, यिनीहरूलाई पिटो।
स्कुल
मेरो मियालाई सबै उपद्र मिल्काइदिएछ।
दादाले खाइसक्यो भन्नु, अब भर्खर भर्खर भन्नु।
लौरो ल्याएर हिँड्नु।
अलिकति थप्छ लु, खाहरू अलिकति, आमाको हातको मिठो मिठो हुँदैछ।
बहिनी कहिले खाइसक्नु भयो त? खोइ त। ए सिँगान आइरहेको छ मिठो मिठो।
बाबु तिमीलाई ठुलो भयो भने जाऊ जाऊ खाना पकाएर खाऊ।
हिजो खोलो खेल्न गएर सकिन आँटेको छ बहिनीको अब सकिहाल्छ।
ठुल्ठुलो गाँच खान छिटो छिटो।
छिटो जान्छ हामी बिस्तार,
एकछिन हामी खोला पनि हेरेर अनि आउनुपर्ने, कति माछा छ कि छैन।
खोला जाने हो त हेर त, यत्रो अझै दाग बसिरहेको छ, यसको यत्रो मिल्काएको।
बुइनी जान्थ्यो भने।
हामी बिस्तार जाने क्या त माथि यो दादा जाओस्, हामी बिस्तार।
तल आएर म पिट्छु। अन्त खोलामा चाहिँ केही भएन, उफ्री उफ्री।
आज बाइक कसले स्टार्ट गर्यो थाहा तँलाई?
बुनले
कसले धकेल्यो होला?
आमाले ठिकै गरेछ यार, म कोचिङ गइहालेको छु।
आमाले पनि बसेर।
हे आमा त डर हुनुहुन्छ नि।
आमा त बसिहाल्छ भएपछि अहिले बसेको भयो कि
आमा त्यसो धकाना कति उमेर?
मजै आयो नि के हो।
स्टार्टै भयो भने दुईचोटि झारे माथिबाट उता
हिजो फेरि झार्ने बित्तिकै भएको थियो, आज भएन त के हो?
त्यही त। ब्याट्री नयाँ खोज्यो, अब हाल्नुपर्छ दसैँतिर। सरकारले फेरि भने त्यहाँ ल एकछिन चलेपछि हुन्छ भने त्यसले
अस्ति फेऱ्यो भने है। ए चल्नु त चलिरहेको छ, सेल्फ गर्दै भए पनि
भयो भने त्यसै खासै काम पनि त्यति छैन। भात त यत्रो खाइँदैन हौ ढामी, खाइँदैन, एक डल्लो धेर हुन्छ।
यति त खाइहाल्छ नि, यति त खाइहाल्छ नि, के को धेर हुन्छ त अनि? यो भात दिनभरिको खाजा हो त छैन,
तरुवा नि खानु पऱ्यो, दिदीले बनाउँदैछ। यति गएपछि ट्याक्कै हुन्छ ल।
आमालाई घिउ हाल्दै त्यहाँ बटुकामा घिउ।
पर्दैन।
अलिकति बरु मै चाहिँ जान्छ।
त आफै हालेर खाऊ, त्यहाँ बेलाउनी खाने
यो बोटुवा खारेर राख्यो कि हो?
त्यो आमालाई हाल्दै आमाको भुटी राख्दै।
धेर नहालै, अलिकति हाल, थोरै। लु भयो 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 भयो, ग्यास्ट्रिक हुन्छ क्या धेर खायो भने।
धेरै त दिनै भएन अरे। तलसम्म त पुग्नु पऱ्यो नि त ढामी भातको।
पुगिहाल्छ नि। अचार त हालेकै छैन, यो के हो?
अचार त तपाईँलाई भेट दिदीले भुटेर राखिदिएको।
ए त्यो नुनै नुन होला, मलाई के हो?
अचार त खटिमिटी मात्रै हो, मैले
यो त के बिलाउनीको पाप्रा जस्तो छ है,
हो बिलानी खाने ल।
खानु पऱ्यो नि बिलाउनी त।
बटुकै भएछ,
तरुवा दिनुभयो त।
तरुवा दिएकै छ। खै त ए यो कालै रहेछ, थोरै पकाउने रहेछ क्या भनेर आमालाई थोरै पठाइदिएँ माथि।
ए गरिमा के तरुवा र सरुवा गर्नु
त्यो आमाले करेला किनेको रहेछ,
मैले हिजो करेला
भयो भयो।
खोर्सानी ल्याएकै छ, कलर आइहाल्यो झन् मजा।
किनेको थिएँ, धेरै हाल्छ खोर्सानी पनि।
यहाँ रातो कलर आउने हो क्या,
चडक्क लाग्छ फेरि यो।
कलर आउने खोर्सानी त्यति मनपर्छ।
अझै छ पकाउने, कति मुची छ त।
भिन्डी यो
अचार खाने कसले ल्यायो त
ल गाइज, अब हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो। के आमा
च्याउ कसले ल्यायो त खै?
ल्याइसक्यो
तपाईँले नि लिएर आउनु भयो भने त धामीबाट।
मैले ल्याइनँ नि, म कुर्सीमा राखेर पैसा दिने त।
अस्मिताले।
ए
मैले आफूलाई हालेँ नि फुलपत्ताहरू भिन्डी झन् आमैलाई भनेर पकाएँ। मिठो हुँदैन भिन्डी, मिठो हुन्छ अडिँदो रहेछ हौ बेसन भिन्डीमा।
मिठै हुन्छ।
के हुन्छ? तेल खुवाएर नहुने काइदै यही हो।
कहिले ए करेला भए पनि पकाउने नमसाले के पकाउने
ए गरिमा तरुवा न भरेर खलखल भइसक्यो आफै।
भत्ता आउनु बढाएर केही छैन भ्याएकै
म बढाइहाल्छु अब घर।
केही छैन।
धुलो होला हालेको।
आज के हुन्डी बतास चलायो नि, म बढाइदिउँ है साइँ सुइँ गरेर।
यहाँ सकिएकै छैन।
पिरो भएको छ त, कता अस्मिता
पिरो कलर पनि दामी आएको, तरुई जस्तो
धेरै हाल्छ अनि आइहाल्छ नि।
तरुवै जस्तो आएको, मिठो भयो। त्यो अचार हाल्दा कहिलेकाहीँ तरुवा खानु त मजा आउँछ मैले चाहिँ।
ले काम गरेर भिडियो खिचिदिनुपर्छ दिदी, काम गरिरहनुहुन्छ।
बिचरा कामै त्यही हुन्छ, खिचिरहनु पर्छ के भयो।
हो नि नाच्थे त्यतै ठिक। 2 किलो दुधको दही यही हो त खालि।
पानी हालिदिउँ त?
अनि 2 किलो बस्छ त खाँदैन, बेलुका 1 किलो त खाइहाल्छ नि चारजना।
ए
पानी चाहियो यहाँ छ बोतलमा है।
पानी छ
बेलुका रोटीसँग दुधै खान्छ नि त।
अनि खै त जेठी बाउ
त्यति बाउ केटाकेटी नानीलाई लुगा लगाइदिँदै हो कि नानी कुदाउनु पऱ्यो।
खाइसके खानु पनि?
केटाकेटी त खायो, उसले खाइसक्यो, अब आएर खान्छ।
आमालाई पनि दही दिए हुन्थ्यो नि त।
दिएको छु त।
आयो
यो चिसो छैन, पानी पनि चिसो
के चिसो त
चिसोमै खानु मजा आउँछ, चिसो हुन्छ।
मजा आएको। हिजो ती केटाकेटीले आइस हुने ठाउँमा राखेको बोतलमा पानी रहेछ होइन, निकालेर पानीपुरी भयो।
हो, मैले पनि यो आइस हुने ठाउँमै राखेको थिएँ, अहिले झिकेँ त।
अनि पानीपुरी बनाएको अनि खाएको हात यो उँभो घाँटी जति उँधो भएको
तिमीले पनि खाऊ,
तपाईँले खाएपछि त कहाँ हुन्छ, हामी त आमालाई दिँदैन, हामी मात्र खाने हो।
म खान्न। मैले पानी पनि कहिल्यै खान्न।
चिसो
पानीपुरी बनाएको थियो कि केटाकेटीले।
हामी चाहिँ देखाउनु चाहिँ आमालाई ट्याक्क अगाडि राखेर देखाउँछौँ, खाने चाहिँ हामी मात्र।
मैले हिजो बेलुका दही र सातो खाएको, तर दही फ्रिजमा हालेको होइन, उहीँ जमाएको थिएँ। यसले दुध लगिदिन्थ्यो, उहीँ जमाएको थिएँ। अनि त्यही दही खाएको, केही पनि भएन। खोकी लाग्छ कि राति भनेर डराएको थिएँ, डराउनु केही भएन।
यो फ्रिजको जस्तो हुँदैन नि बाहिरको आयो।
फ्रिजको त बुढाबुढीलाई ठ्याक्कै चिनिहाल्छ यसले त।
एक गिलास पानी दिएको थियो होइन, त्यो पुरीमा हाल्दै खाँदै गरेँ।
पानीपुरी हो क्या?
मलाई त पानीपुरी पुरै लागेछ।
ए
आज त राति पनि यो घ्यार घ्यार गरिरहेछ घाँटी मेरो
खाना चाहिँ मिठो हुन्छ, अमिलो अमिलो
आफ्नो देखि नसकेपछि किन खानु त? खाना राख्नु हुँदैन।
होइन, देखेपछि खाउँ खाउँ लाग्छ।
लागिहाल्यो। अनि के गर्नु त नि अब? अस्ति पनि नबाल्न
ठिकै छ।
सबै खान्छन् बिहान।
दीक्षा पनि खान्छ, सबै बनायो भइगयो।
अब बनायो भइगयो नि। त्यसो भने
त्यसमै घोलेर बनायो नि भयो, मलाई चाहिँ योभन्दा धेरै चाहिँदैन।
तँलाई धेरै खान्छु भने कसले दिन्छ त्यति? अब 3 जनाले खान्छ त।
होइन कान्छो भयो दिदीले फेरि थपी थपी हालिदिन्छ नि मलाई।
बेलुका म दही दिएको थिएँ, रोटी टोकेर खानु।
म त दहीसँग खाएको त बेलुका त।
दीक्षालाई र उसलाई दही
अब त्यसो भने अब फेरि छैन कि छ दहीहरू? छैन।
छ किन
कहाँ छ यहाँ?
छ। हिजो ल्याएर जमा भरे फेरि 2 किलो ल्यायो भइहाल्छ। 1 किलो दुधै खान्छन्, 1 किलो जमायो,